हाई एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला आशा छ है। अनि हामी चाहिँ मर्निङ टाइममै रेडी भइसक्यो बहिनी र म चाहिँ उता जानुको लागि, झापा जानुको लागि। एकछिन ल, मेरो यहाँ इची भयो। हामी चाहिँ मर्निङ टाइममै रेडी भएको झापा जानुको लागि। माइत झापा माइत घरमा मूल घरमा आज पूजा छ नि त, त्यो भएकोले गर्दाखेरि अनि हामी चाहिँ जानु लागेको, अटो पर्खिरहेको छौँ। मेरो आउटफिट देखाइदिएछ तारा, म रेडी भएर निक्लिसकेको नि त, अटोलाई पर्खिरहेको छु। आज त खै अब मेरो आजको आउटफिट चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ है। ल हाम्रो चाहिँ अटो पनि आयो, अब चाहिँ हामी जान्छौँ। आइसक्यो अटो। आज त बहिनी र म चाहिँ लाग्यौँ झापा, पूजा छ नि त। हामी चाहिँ चढिसक्यौँ
ए मम्मी फोन दिन मेरो।
दिदी बैनी, अब जान्छौँ। पानी परेर रातभरि यस्तो भएको छ, पानी परेर चिसो मौसम भइरहेको छ। मेरो चाहिँ कस्तो माथि नेक माथिसम्म परेको थियो, कस्तो अप्ठ्यारो भयो जस्तो फिल भयो। ल मम्मी गयौँ है हामी, नानीलाई कहीँ नपठाउने मम्मी। हामी चाहिँ गयौँ। अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ, हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला, माया दिनु होला है। अब चाहिँ हामी लाग्यौँ। फाइनली हामी चाहिँ झरिसक्यौँ धरमपुर है। धरमपुर हो नि त हाम्रो डेस्टिनी। यहाँदेखि अझै तल छ, अनि त धरमपुरै बोल्छ। बहिनी र म यति धेरै भारी बोकिरहेको छ, मुनिबाट जाऊँ होला हौ, तर गाडी आउँछ डर लाग्छ। बाटो बनाएर यस्तो फोहोर भइरहेछ, मैला भयो तर जुत्ता। बहिनीले चाहिँ भारी सुपारी बोकिरहेको छ, बुवालाई सुपारी मनपर्छ नि त, त्यो भएकोले गर्दा हामीले चाहिँ बुवालाई चाहिँ सुपारी लगिदिएको। अनि हामी दुईजना जाँदैछौँ दिदी बहिनी। यस्तो छ हेर्नु न, यस्तो जुत्ता लगाएर आएको बेहुली जुत्ता। प्रायः पूजाआजामा चाहिँ म यस्तै जुत्ताहरू लाउँछु नि त। अनि यो कस्तो यो नेक माथिसम्म भएर हौ, यो कस्तो दिमाग खराब, मलाई फेरि कस्तो अट लाग्छ यस्तो माथि भएको। जाँदैछौँ हामी चाहिँ। अब चाहिँ हामी अलिक सपिङ गर्छौँ, तल लाने कोसेलीहरू। यहाँ किराना एउटा चिनेको आन्टीको किराना छ, त्यहाँ सपिङ गर्छौँ अनि जान्छौँ। यहाँ पुरा बनाउँदै रहेछ अहिले, यहाँ सिट राख्नेहरू ठाउँ यहाँ बनाएर रहेछ, नभए त पहिला त उता बनाउँथ्यो, अहिले चाहिँ यता रहेछ। कस्तो फराकिलो बनाएछ क्या। ल हामी चाहिँ अब एकछिन सपिङ गर्छौँ अनि जान्छौँ। उता पर जाउँ कि किरानामा जाउँ न। धरमपुरको मेन उयो चाहिँ यहाँ छ है, यस्तो यहाँ छ है। ल हामी चाहिँ के के लैजाउँ
तपाईँको उसमा टिस्यु छ नि?
छ, सन्चै हुन्छ अङ्कल, सामान लैजाउँ। के लाने तर भन्दा? ल हामी चाहिँ यहाँ किरानामा आएको छौँ। अब एकछिन सपिङ गर्छौँ, सामानहरू लिन्छौँ अनि फेरि हामी फर्किन्छौँ। तलै नै गएर भिडियो सुट गर्छु, हजुरहरूले हेर्दै गर्नु होला है।
चाहिन्छ त रोटी त।
ल फाइनली म चाहिँ आइपुगेँ, बुवालाई नि भेटिसकेँ है। बुवालाई पनि सबैजना भेला भइसक्यौँ हामी परिवार, भाइहरू, ठुलो मम्मीहरू, यता बुवा भदैनीहरू, पूजा भइरहेछ यता कोठामा धमाधम। अहिले आउने क्रम बाँकी नै छ। हाम्रै भाउजू, ठुली भाउजू किचनतिर पनि काम भइरहेछ सबैजना।
हेरेर नि।
ल हामी चाहिँ अब पूजामा यहाँ राम्री भाउजू, मेरो प्यारी भाउजू, सबैजना यहीँ। ए दुईचोटि पो भइसक्यो त नि, अस्ति पनि भेटेको होइन युट्युबमा होइन। अब त दुईचोटि हिमेश त मेरो भ्लगमा त हिरो भइसक्यो नि, सेलिब्रेटी नै भइसक्यो नि होइन। आमामामा है, नातिसँग नि भेट भइसक्यो मेरो। हामी त नातिको नाता नातिनीको धनी पो भइसकिसक्यौँ त पुरै। ए यहाँ अर्को नातिनी पनि यहाँ आऊ, नातिनी पनि, नाति नातिनी भ्लगमा मेरो। हाई गर्दै, नमस्ते भनिदेऊ।
Hi guys, नमस्ते।
भ्लग बनाउन आउँछ? आमै आउँछ नि, कम्ता नाच्दैन, कम्ता राम्रो नाच्दैन। ल हामी चाहिँ ल सबैजना बसिरहेछौँ, मान्छे आउने क्रम बाँकी नै छ। अब हामी चाहिँ यताउता गर्नुपर्ने हुन्छ नि त, घरको मान्छे घरको चेलीबेटीहरू भइसकेपछि होइन। ल चिया खानु, हामी चिया बनाइसकेर अब ड्रेस चेन्ज गर्नु पर्यो, साह्रै भएन यो, धेरै यो नेक माथि भयो।
तर राम्रो देखेको छ, राम्रो देखेको छ।
यही लाउनु न, चेन्ज नगर्नु।
गर्नु नि त्यहाँ त।
भाउजूले चिया त बनाउनु पर्छ, चिया रङसँगै चिया रङको पत्ता पनि झार्नुपर्छ त।
गुलियो चाहिँ धेरै भएको छ।
गुलियो बिहान बिहानै आज ग्यास्ट्रिक हुन्छ।
गुलियो सुहाउने।
कस्तो राम्रो फुलिरहेको छ क्या, फुल पिसले लिएर तर। ल हाम्रो चाहिँ यहाँ जेठा दाजुको घर हो, अनि पूजा चाहिँ यो घरमा। मेरो जेठा दाईको भदै छोरा तल पनि छ जेठा दाईको घर, दुईवटा घर छ नि त हाम्रो, दुईवटा भाउजू होइन। आयो ल, यो चाहिँ मेरो भदै केटो। अनि हामी चाहिँ जाँदैछौँ फेरि ड्रेस चेन्ज गर्नु गएको क्या हामी तल। हजुर मेरो त जहीँ गए पनि भिडियो हुन्छ त। जाँदैछौँ हामी चाहिँ ड्रेस चेन्ज गर्नु पऱ्यो। अब यो अप्ठ्यारो भएर जाँदैछौँ। कस्तो राम्रो आज पानी परेर शीतल टाइपको भइरहेछ, मौसम सुहाना है। बसिरहेछन् है, बसिरहेछन् सबैजना। यहाँ चाहिँ मेरो मूल घर भनौँ न, माइत मूल घर। ल देखाउँदिनँ नि त, ल देखि नै हाल्दो रहेछ अरे क्या। ल हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। भाग्यमानी हामी, भाग्यमानी। ल अब भदैनी पो देखियो त नि, नयाँ भदैनी। सबैजना आएको छन् कि क्या हो?
सबैजना छिटो हौ
बोल्छ नि त हामी अघि आएको।
छिटो
भदैनी भदैनी
मलाई पनि एकछिन बोक्नु न।
ल भदैनीको अब फुपूले केही पनि ल्याएन
त्यत्रो पैसा दिनु पर्दैन, यसो अलिकति पो दिने हो त।
नि त कति राम्री गोरी हौ।
आज भदैनीको सुई छ रोएर भिडियो घुम्नु।
नयाँ भदैनी हाम्रो रिभिल गरिदिउँ न। ल सन्चै छौ? हामी लुगा फेरेर आउँछौँ ल त। ल ल अहिले अनि गफ गरौँ ल। बहिनीसँगै आएको, रेखाको बहिनीसँगै हामी, कान्छी बहिनीसँगै एउटै अटो।
ए हो, कान्छी हिजो मुख हेर्न गएको थियो नि त।
ए ल हामी लुगा फेरेर आउँछौँ ल। को को छन् सबैजना आयो, कता कता छन्? यता पनि हाम्रो अर्को एकछिन ल, म उता गएर आउँछु ल। भाउजूलाई दर्शन गर्नु पऱ्यो नि होइन? भाउजू दर्शन। अलि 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 नखोल्नु, भित्र गएर गर्नु। लुक्दै गर्नु न, नन्दहरू आएको थाहा पाएर। ल ल एकछिन ल, यो बिस्कुट राख ल, मम्मीलाई दिनु ल। ल म चाहिँ यहाँ आउँदा सुत्ने चाहिँ यहाँ है भाउजूकोमा बेड। यहाँ चाहिँ अब हामी तल अर्को भाउजूकोमा गएको हामी चाहिँ। भाउजू हामी गएको ल, अहिले आउँछौँ, अहिले आउँछौँ ल। नै हामी आउँछौँ, लुगा फेर्नु गएको, आउँछौँ ल भाउजू। बस भन्दै हुन्छ यहाँ आइहाल्छौँ, लुगा फेरेर आइहाल्ने ल। ल हामी चाहिँ अर्को भदैकोमा जाँदैछौँ। अर्को भाउजूको थोरै छैन नि हाम्रै, सबै माइती घरको दाजुभाइहरूको घरै घर। हामी चाहिँ ठुल्दाको घर त अघिको पूजा भएको ठुली भाउजूको, यो सानो भाउजूको। त्यही भएर हामी यहाँ सानो भाउजूकोमा आउँदैछौँ। भदैहरू यहीँ बस्छ। अनि हामी चाहिँ यहाँ आएको। ल आइसक्यौँ हामी चाहिँ है। अब ल ल हामी यहाँ बसेर ड्रेस चेन्ज गर्नु पर्यो अब। ल आइसक्यौँ है घरमा हामी चाहिँ। कस्तो राम्रो पिस लिली फुलेको म भाउजूको घरमा त। ल हामी चाहिँ अब ड्रेस चेन्ज गर्छौँ अनि हामी फेरि अहिले रिटर्न हुन्छौँ। अब चाहिँ म भिडियो खिच्दिनँ अहिले चाहिँ, एकछिन मोबाइल चार्जमा हाल्छु। राति बत्ती गएकोले गर्दा पावर ब्याङ्क चाहिँ ल्याइरहेको छु मैले, चार्ज गर्छु। ल यहाँ यस्तो दामी फुल छ, यो सबै लिएर जानु जस्तो, तर लाने बिरुवा छ नि, यो वाइटमा रहेछ नि, यी लान्छु। पानी धेर भयो नि नानी यहाँ त, यी
यो आज पानी पऱ्यो।
यस्तो मुनि छिर्दिनु पर्छ क्या यस्तो गमला।
आकाशको पानी परेर क्या। यता बिरुवाहरू छ टन्नै।
यो काँटीले कि ट्याक ट्याक छिर्दिनु।
उयो छैन, दुलो छैन हो?
छैन।
ए दुलो बनाउनु पर्छ नि। फुलहरू छ यहाँ कस्तो हेर्दा चाहिँ उयो छ लाने।
मऱ्यो क्या अस्ति मैले माईबाट ल्याएको थिएँ कि एक लट चाहिँ राम्रो फुलेको थियो, त्यहाँबाट त्यो हुँदैन रहेछ क्या, त्यो एकैचोटि मात्रै फुल्दो रहेछ।
भाउजूले यो कहिलेदेखि फुलेको? असोजदेखि भन्दै हुन्थ्यो मलाई अस्ति,
अस्ति त आम्मामा सानो राम्रो फुलेको
अब चाहिँ उयो
मलाई देखाउँदै हुन्थ्यो क्या भिडियो कलमा,
थियो।
त्यो उयो उम्रिँदै रहेछ नि त।
मलाई बनाइदिन्छु भन्दै हुन्थ्यो।
मैले पनि यो यस्तो बारो होइन, अलिक ठुलो बारो।
फुलहरू छ,
यो त यत्रो भएर फुलिन्छ फुल्दो रहेछ।
तर रेड बारो फुल्ने छ, कुन्तीको बारो लगेको कि यत्रो यत्रो बल्ल
तर यो अब डिस्कलर भइसकेछ नि, पलाइसक्यो त्यो। अब टुप्पा फ्यालिदिँदा झन् दामी आउँछ मुनिबाट।
सबै काटिदिनु क्या अब।
अब यो यहाँबाट काटिदिने होइन
जति छोटोमा कलमी गऱ्यो त्यति फुल उयो हुन्छ क्या।
अनि गाडिदिएपछि मैले नि अस्ति कुन्तीकोमा जाँदा
कस्तो राम्रो यहाँ हेर्नु न, घडी फुल हो यो, 10 बजे फुल भन्छ नि यसलाई, 10 बजे फुल भन्छ क्या यसलाई।
के होला। तर त्यो माई मेलाहरूबाट ल्याएको फुल चाहिँ एकचोटिलाई मात्रै हुँदो रहेछ क्या त्यो सबै।
ल हामी चाहिँ लुगा ड्रेस चेन्ज गरेर पनि अब घरमा आइपुगेपछि त लुगा लाएर बस्ने कुरो हुँदैन, ड्रेस चेन्ज गरेर। म छुर्पी खाएको, म पाती चलाउँदिनँ नि त, त्यो भएकोले गर्दा मैले चाहिँ छुर्पी खाएको, मैले दबाई खानुपर्छ नि त, त्यो भएकोले गर्दा म चाहिँ पाती चलाउन सक्दिनँ, खाजा खानुपर्छ नि त। ल फुलबारीबाट पो आएँ भाउजू,
फुलै हेर्नु न केटा के
सन्चै हुन्छ नि।
सन्चै छ
ल अघि गयो भन्दै हुन्थ्यो आएको अब। अनि लुगा पनि फेर्ने भनेर कुदेँ नि यहाँ,
अनि यहाँ फेर्दा चाहिँ के हुन्छ त? के यहाँ चाहिँ ठाउँै थिएन?
यहाँ नि फेर्दा थिएन, काँडा लाउनु भएको, काँडा लाउनु भएको थियो अरे कि होइन कि।
सबै देखेको कि क्या? तपाईँले देख्नुहुन्छ भने सबै देख्यो भने
सुदीपेले जाउँ न तलै फुपू भनेपछि अब जहाँ पनि मन त राख्नै पर्यो होइन।
त्यही छ नि।
कति गाह्रो छ हौ यहाँ आएपछि, न यता बस्नु न उता बस्नु हुन्छ।
आफैले धेरै घर भएपछि होइन,
अब धेरै घर माइती माइती भएपछि त नि
अब घर धेरै नबनाउने बेला भयो, एउटै घरमा बस्ने।
एउटै घरमा त मिल्नु पर्छ।
चेलीबेटीलाई साह्रो गाह्रो हुने भयो।
म चाहिँ यहाँ भाउजूकोमा आएको छु। अब माइत आएपछि घुमी घुमी हिँड्ने हो, घुमी घुमी खाने हो।
छैन,
आयो मेरो चाहिँ यहाँ रेस्ट गर्ने ठाउँ है।
दिदीले त गर्नु पो हुँदो रहेछ, मैले
हजुर म चाहिँ भाउजूकोमा, माइली भाउजूकोमा आएको छु। अनि अब चाहिँ एकछिन माथि घर जाने, फेरि रेस्ट गर्ने एकछिन अनि जाने। यहाँ भाउजू हाम्रो चाहिँ कस्तो छ भने भाउजूहरू हाम्रो दुईजना पूजाको भएको घर र यो माइली भाउजू चाहिँ हाम्रो दुईजना भाउजू तामाङनी हुनुहुन्छ र म पनि तामाङसँगै बिहे भएको। अनि अह दबाई खानुपर्छ। हेर्नु न हौ, म त यो फुल देखेर लोभ लागेर यो 10 बजे फुल यहीँ भाउजूकोमा, अर्को भाउजूकोमा फुल यहाँ नि टन्नै छ रोपेको। यहाँ पनि बिरुवाहरू टन्नै बनाइदिनु भएको छ मलाई तलको भाउजूले चाहिँ। कस्तो राम्रो मौरी थम्नेलको लागि। र अब हामी चाहिँ गयौँ अर्को ठुलो घरमा फेरि। यहाँ पनि फुल टन्नै छ, फुल लाने हो। फुल देखेँ कि मैले तपाईँहरूलाई फुल देखाएको, अरू के होइन, फुल देखाएको, फुल फुल फुल। यहाँ पनि नमस्ते नमस्ते नमस्ते, ठुली ठुली भाग्यमानी हुनु। यो गेट फुल कम त राम्रो फुल्दैन भोलि पर्सि। यहाँ चाहिँ को छ, कोही छैन। म चाहिँ फुल देखाउँदै हिँडेको कि। बिरुवा यो वाइटको होला, वाइटको लानुपर्छ यो बाह्रमासे फुल। ब्लग सकिँदैन, कहाँ सकिन्छ, यति लामो ब्लग हुन्छ।
हुन त यो यसो हेर्दा चाहिँ के न के जस्तो देखिन्छ कि, तर यो यसको यो फुलको यो जुन छ नि, यो तिमीहरूलाई थाहा छ कि छैन? थाहा छ?
त्यसको फेरि पत्ता चाहिँ थाहा छैन।
यो पत्ता पनि फुल पनि है प्रेसरको लागि एकदम राम्रो हो, बुझ्यो नि। यो कस्तो राम्रो फुल छ यो गेट फुल भोलिपछि लर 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 भएर। म चाहिँ अब यहाँ छु, हामी चाहिँ माथि जाने। यहाँ चाहिँ मूल घरमा मेन मूल घर चाहिँ यो हो बुवाहरूको। अब चाहिँ म भिडियो बनाउँदिनँ खासै धेरै, मलाई धेरै अप्ठ्यारो हुन्छ, त्यो भएकोले गर्दा हामी चाहिँ माथि जान्छौँ। अब चाहिँ भरे कतिखेर हुन्छ म भिडियो भरे चाहिँ अलिअलि खिच्छु, अब चाहिँ बनाउँदिनँ, अब लाज हुन्छ मलाई धेरै, क्यामेरा तेर्सेर हिँड्नु राम्रो होइन नि त, धेरै मान्छेले पनि के भन्छ है, आफ्नो इज्जत पनि ख्याल राख्नुपर्छ, त्यो भएकोले गर्दा। ल अब चाहिँ हामी माथि जान्छौँ। ल हाम्री भाउजू चाहिँ यहाँ फुल उखाल्दैछिन्, फुल उखाल्दैछिन्। ए फुलहरू हामी बटुल्दैछौँ। अब चाहिँ हामी घर जाने, हामी पूजा माथि अब यसो प्रसादहरू खाएर। मम्मी एक्लै हुनुहुन्छ घरमा, भाइ पनि छ नि त, भाइ उता उसको कामले गएको छ। अब एक्लै टेन्सन मान्छ नि त, हामी कहिले घर मम्मीलाई एक्लै छोडेर हिँडेको छैन। अब घरमा मान्छे पनि धेरै छैन, बाहिर बाहिर सबैजना भएपछि त। अनि मम्मी एक्लै हुनुहुन्छ। अनि आज चाहिँ बस्ने भनेको थियो, तर हामी बस्नु नमिल्ने अवस्था भयो, त्यो भएकोले गर्दा हामी फर्किन्छौँ। अनि फुल भाउजूले टिपिदिँदै हुनुहुन्छ, अरूहरू पनि टिप्नुहुन्छ। यो अहिले भर्खर कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुलाई। म चाहिँ फुलको लभर हो क्या, एकदम कलेक्सन धेरै छ फ्लावरको मसँग। अनि अब हामी घर फर्किन्छौँ। अब यस्तो ड्रेसमा ड्रेस चेन्ज नगर्ने, अब बेलुका त भइसकिसक्यो, पानी नै एकदम परिरहेको छ यहाँ, यस्तै जान्छौँ अब रात पर्छ घर पुग्दा ओर्दा, त्यो भएकोले गर्दा ल धन्यवाद। फुलहरू अझै उता माथि पनि लिने मसिनो लिइसक्यौँ।
अब चाहिँ हामी घर फर्केको, एकछिन हामी चाहिँ उर्लाबारीमा निक्लिने काम छ। अब चाहिँ जाँदैछौँ घर हामी।
फाइनल कुर्ता हेर्ने एउटा, तर कम पुग्दैन। फाइनली हामी चाहिँ उर्लाबारीमा ओर्लिसकेको छौँ दिदी बहिनी चाहिँ। अनि टाइम भयो नि त, हामी डाइरेक्ट घरै जाने भनेर भनेको थियो, तर एकछिन टाइम भएर चाहिँ मेरो हस्बेन्डलाई चाहिँ यहाँ एक ठाउँ पाउँछ क्या चप्पल क्या, किटो चप्पल राम्रो पाउँछ नि त, अनि टिकाउ पनि हुन्छ, त्यो एकदम मनपर्छ क्या यहाँ, त्यो भएर उहाँ पठाइदिनु पर्ने भएकोले गर्दा अनि एकछिन निक्लिनु पऱ्यो भनेर हामी चाहिँ ओर्लेको दिदी बहिनी चाहिँ एकछिन निक्लिन्छौँ उता पर, उता पर हामी चाहिँ एकछिन निक्लिन्छौँ। यो चाहिँ उर्लाबारीको बजार है, हजुरहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यहाँ एउटा स्लिपर दोकान छ, त्यहाँ जान्छौँ। बेला भएकोले गर्दाखेरि एकछिन सामान राम्रो राम्रो पाउँछ क्या त्यहाँ, जाँदैछौँ। अरू ठाउँको फेरि कहीँ मन पर्दैन मेरो बुढालाई, यहीँको मनपर्छ। डकाल फुटवेयर है। हामी चाहिँ यहाँ आइसकिसक्यौँ। ल हामी चाहिँ एकछिन यहाँ आइपुग्यौँ, हामी चाहिँ सपिङ गर्छौँ अनि फर्किन्छौँ है। भिडियो चाहिँ कन्टिन्यू हुन्छ हेर्दै गर्नु। हामी चाहिँ फर्केको बाहिर हस्बेन्डलाई चाहिँ एउटा एउटा एक एक जोड चप्पल किनेको, अनि उहाँले लाउनु हुने खालको चप्पल चाहिँ पाएन। अनि भोलि त्यहाँ खोजिदिन्छ अरे भाइले पायो भने, अनि मगाइरहेको छु दुई जोड, अर्कैबाट चाहिँ लगिदिएको उहाँलाई नै देखाएर हस्बेन्डलाई नै। अनि मन त अब त्यति पराउनु भएन र पनि त्यही क्वालिटीको तर सेम हो हुनु चाहिँ, तर माथि चाहिँ अलिकति त्यसको फिता चाहिँ अलिक बेग्लै, त्यो भएकोले गर्दा हामी जाँदैछौँ दिदी बहिनी। अब रात परिसक्यो, ब्याट्री पनि डेड हुन आँटिसक्यो। अब चाहिँ म भिडियो बनाउँदिनँ, घर फर्केको, फेरि पर्सि आउनुपर्ने भयो। यहाँ के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो कमेन्ट गर्नुहोला। यदि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु। Thank you for watching my video. फेरि नेक्स्ट भिडियोमा भेट्ने, बाई बाई।